पहिलो निर्देशन ए मेरो हजुर 2। अबका लागि झरनाजीलाई म आमन्त्रण गर्छु। दर्जनौं फिल्ममा अभिनय गरिसक्नु भएको छ, नाम नै एउटा ब्रान्ड बनिसकेको छ। श्रीमान श्रीमतीको रूपमा पनि एक किसिमको पहिचान, नाम, निर्माता र कलाकारको रूपमा अब त निर्देशक, निर्माता, मेकर, ब्यानर, यो दुवै सबै हिसाबमा एउटा ब्रान्ड छ। यो ब्रान्डलाई एकचोटि हृदयदेखि शुभकामना शुभेच्छा दिँदै ताली बजाउनु त। सलुनका लागि जोरदार ताली। सबैभन्दा जेठो कलाकार उयो भन्छु म त। सलुनले अभिनय गरेको वर्षदेखि यदि गन्ने हो भने ऊ जतिको अभिनय गर्ने अहिले उमेर पाएको भइसकेको कलाकार पनि नपुग्लान्। त्यही भएर त्यति अनुभव छ सलुनलाई। त्यही भएर म सलुनलाई जेठो कलाकार मान्छु। अम्बर सुवेदी अर्को कलाकार, अम्बरजी एकचोटि चिनजान पनि गरौँ, उहाँ हुनुहुन्न। त्यस्तै गरी अर्को कलाकार हुनुहुन्छ सुमन पौडेल, सुमनजी। अजस्र ढुङ्गाना, अजस्रजी तपाईँ पनि छिटो आइदिनु होला। अनुभव रेग्मी हाम्रो बाल कलाकार। बुद्धि तमाङ है भनेपछि धेरैले कुन्ने चिन्ने हो। र अब अनुराग कुवर, अनुराग साथी अनुराग पनि बाटोमै। विल्सन विक्रम राई, असिन क्रिस्टल राज्यलक्ष्मी राणा। र यो फिल्मको कुरा र सलिनको चर्चा दिन प्रतिदिन बढिरहेछ। र बाटोमा अस्ति मैले न्यु रोडमा देखेको सलिन पुरै मास्कमा थियो, अनि छेउमा यसो हेरेको को थियो म भन्दिनँ, तर कोही थियो, थिइन् सलिन। अनि बाटोमा अरू हिँड्ने मान्छेहरूले चाहिँ उहाँलाई भन्दा पनि सलिनलाई धेरैले हिँड्न थिए, मास्क लाएको भए तापनि। भनेपछि त्यो देखिँदा, त्यो देखिया छ भनेपछि त्यो क्युटनेस हो, त्यो स्मार्टनेस हो। अब अर्कोचोटि मास्क नलगाउनु, चिनुन जे पर्ला पर्ला। अब ज्योतिषले नै लेख्या फिल्म, ज्योतिष नै यो फिल्ममा हुनुहुन्छ भनेपछि अब अरू के कुरा गर्नु। कथा उहाँको हो, स्क्रिन प्ले र डायलग सामिप्य तिमल्सिना र हरिहर अधिकारी। सामिप्यलाई म सामिप्यलाई अगाडि आमन्त्रण गर्छु। सामिप्य र तिमल्सिनाका लागि ताली। वाह, सामिप्य कति प्यारो रहेछ भन्ने कुरा यो तालीबाट पनि देखियो। यति हिट मान्छेलाई गले मिलाउँ ल, आऊ भाइ बधाई छ। पोजिटिभ इनर्जी, त्यो हिटनेस ममा पनि सरोस् भन्न खोजे हो। अब यो फिल्मको सिनेमेटोग्राफर हुनुहुन्छ सञ्जय लामा। सञ्जयजी अगाडि आउनुहोस्। एडिटर बनिश शाह, मिलन श्रेष्ठ, एडिटरहरू दुईजना। म्युजिक बसन्त सापकोटा, कल्याण सिंह, सुगम पोखरेल, इन्दिरा जोशी। राजेशजीका लागि ताली पुग्यो भने, राजेशजीको बेलामा किन ताली कम बज्यो भनेर त सबैको हातमा प्याकेट पुगेछ राजेशजी। कोरियोग्राफरमा दुईजना हुनुहुन्छ, कविराज गहतराज, रेनसा बान्तवा राई। खोइ ए आऊ आऊ साहिल आऊ। यो हो ए मेरो हजुर 2 को यो टिम। यो टिमले ए मेरो हजुर 2 बनाएको छ र ए मेरो हजुर 2 निकै उत्कृष्ट राम्रो बनाएको छ। अर्को कलाकार रेणु बरालजी। रेणुजी डिजिटल राइट्स दिएको हो, किन तल आउने भन्ने भयो, आउनुहोस् आउनुहोस्। र डिजिटल राइट्स लिनेहरू प्रायः सधैँ माथि नै हुन्छन्।
ए मेरो जो टिम आफै परे आफैबाटै शुभकामना दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु। गीत गाएको 5-6 महिना भयो, शब्द केही तलमाथि पऱ्यो भने सरी, आफ्नो गीत पनि दिन्छु म।
खालीमा जाँदा जाँदै दानी पर्यो बर माया कहाँ पर्यो घर माया चिन जानी घर मरिलानु के छ र, मरिलानु के छ र।
अन्तरा।
Thank you so much, thank you र राजेशजीलाई धेरै धेरै धन्यवाद। अब म यो टिमलाई धन्यवाद दिन चाहन्छु। यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। नायक ज्यूहरू बस्दिनु होला, कलाकार।
सम्पूर्ण पत्रकार साथीहरू, चलचित्रकर्मी मित्रहरू र मेरा मान्यजनहरू सबैमा म सुनिल कुमार थापाको हार्दिक अभिवादन।
मेरो सानो आतिथ्य स्वीकार गरेर हजुरहरू यहाँसम्म यति दुःख गर्नुभयो, पालिदिनु भयो, यसको लागि धन्यवाद। चलचित्र ए मेरो हजुर 2 अहिले अन्तिम चरणमा पुगिसकेको छ। यसको प्राविधिक कार्य मिक्सिङको काम हुँदैछ र मलाई लाग्छ ए मेरो हजुरबाट प्राय प्राय सबै काम सकिएकोले म सन्तुष्ट छु र आशा छ पत्रकार साथीहरूले यो मेरो ए मेरो हजुर चलचित्रको कभरेज राम्रो गरिदिनुहुन्छ र राम्रो नराम्रो छुट्याएर लेखिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिलजीलाई। र अब एकछिनमा हजुरलाई चाहिँ एकछिनमा बोल्न दिन्छु। पहिला यता नायकको छेउमा आउँ, सलोनको छेउमा। सलोनलाई पहिला भेट्दा मैले यसै गरी कार्यक्रम चलाउँदा सलोन बाबु भन्नु पर्थ्यो, यसो हेर्थेँ। अहिले अब सलोनलाई यसरी हेर्नुपर्छ, भाइ नायक भएको छ, सबैको प्यारो भएको छ, अझ बढी प्रगति होस्। र अबका लागि सलोनका कुरा।
सबैजनालाई thank you so much भन्न चाहन्छु, यहाँ आइदिनु भयो। जसरी हाम्रो गानाले सङलाई पनि सपोर्ट गरिदिनु भएको थियो, तपाईँहरूकै सपोर्टले गर्दाखेरि एउटा राम्रो चर्चा कमायो गानाले। त्यस्तै गरी हाम्रो अब ट्रेलर आज लन्च हुँदैछ, यसलाई पनि सपोर्ट गरिदिनुहोस्। अनि यहाँहरूले सपोर्ट गरिदिनु भयो भने मुभी एकदमै राम्रो हुनेछ। सो त्यही भन्न चाहन्छु। अनि thank you so much for coming भन्छु।
Thank you. अब सुमनका कुरा।
बेसिकली भन्नुपर्दा सबैलाई thank you, सबैजना आइदिनु भयो। मुभीको बारेमा कुरा गर्नुपर्दा राम्रो मुभी बनेको छ। मैले thanks भन्नुपर्दा चाहिँ मैले विशेष गरी झर्ना दिदीलाई पनि भन्नुपर्छ, किन भन्दा हामीले पनि दिदी यसो गर्नुपर्छ है भन्दाखेरि उहाँले कहिले पनि ए बच्चा बच्चीले भन्यो म सुन्दिनँ भन्नु भएन, जहिले पनि हामीलाई सपोर्ट गर्नुभयो इच एन्ड एभ्री कुरामा। सुनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो टिम नै एउटा फ्यामिलीमा टर्न भएको छ, यो हाम्रो युनिट नै। त्यही भएर म चाहिँ आफू एकदमै लकी ठान्छु है आफूलाई, यही भन्न चाहन्छु म चाहिँ। Thank you.
अब सलिनका कुरा सुनौ। सलिनलाई ती राखौँ या यहाँ अगाडि बोलाउँ? अगाडि बोलाउँ। सलिन यता आउनु पर्यो। सलिनको डिमान्ड यसरी बढाएको छ। मैले त बाटोमा हिँड्दा मास्क लाएर नहिँड्नु पनि भनिहालेँ, त्यो मेरो बाटोमा देख्दाखेरिको डिमान्ड हो। ए यता पनि मिल्नुपर्ने भयो, तिमी बिचमा बस अब। अब सलिन,
नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद। म सलिम मान बनिया यो मेरो हजुर टु थिएटिकल ट्रेलर लन्चमा आउनु भइदिएकोमा thank you भन्न चाहन्छु। अब हामी हजुर सबैजना हामी ए मेरो हजुर टूले एकदमै मिहिनेत गरेको छ, प्लस हामी सबैजनाले एकदमै राम्रो काम गरेको जस्तो लागेको छ। अनि सबैजना स्वीकार दिनु होला। अनि हजुर, अनि ट्रेलर एकदमै राम्रो भएको छ। म आशा गर्दछु कि सबैजनाले मन पराउनुहुन्छ हाम्रो trailer. Thank you so much.
सलिनको एउटा डायलग सुनौ है। छेउमा सलोन पनि छ, सलोनले साथ दिए पनि हुन्छ।
त्यही गरौँ न त, त्यही गरौँ न त। ए सरी। स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदिउ भनेको थिएँ यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत। यति भनौँ आजको लागि। Thank you so much.
Wow, Salin, Salon, Suman, triple S, Sunil उता 4 आयो, साम्राज्ञी 5 एस, सुहाना 6, जोड्दै जाउँ, यो त एक दर्जन पुग्छ कि क्या हो? सञ्जयजी, ओहो एस नै यस, सामिप्य, ओहो साहिल, यो त एस नै मात्र रहेछ बढी। ओहो आयो आयो, खायो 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 खायो, पक्का खाने भयो। अब चाहिँ अबका लागि मलाई के लाग्यो भन्दा यता सलोनलाई पनि अलिकति डायलग भन्न लगाउँ कि क्या हो। युट्युबमा जाँदाखेरि विदेशमा बस्नुहुने हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँले मन पराउनुहुन्छ, चाहनुहुन्छ, मलाई यो लाग्छ।
टिमवर्क भने यो होला, सल्लाह आउँदैछ
म सलिनको अहिलेको डायलगको काउन्टर नै भन्छु है।
होइन, यता त्यही डायलग बोल्न लगाउँ, त्यसपछि काउन्टर गरौँ, त्यो रमाइलो ल।
स्केच बनाउने आइडिया मेरो सही, पोखरा जाउँ भन्ने आइडिया पनि मेरो सही, त्यसलाई लिफ्ट दिउँ भन्ने आइडिया पनि मेरो सही। सो लास्टमा जे सधैँ सही, मास्टर प्लान हो यो मेरो। Thank you.
Thank you. छेउमा सुमनलाई नि केही भन्नु मन लाग्यो छ? फेरि हाम्रो टिमवर्कले काम गरिहाल्छ, हामीले त डायलग भनिदिइहाल्छौँ यताबाट, फेरि सम्झाउने काम बोल्छ नि।
नपाउनेले केरा पायो, छ्या कुहिएर छ भने स्याउ खायो भने जस्तो। ल।
Thank you. यो रमाइलो। अबका लागि रमेश उप्रेतीजी,
Thank you. नमस्कार सम्पूर्ण उपस्थित वरिष्ठ चलचित्रकर्मीहरू, पत्रकार साथीहरू, म रमेश उप्रेतीतर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त आज यो खुसी साट्ने क्रममा म पनि सहभागी हुन पाउँदा अत्यन्तै हर्षित छु। स्पेसल्ली सुनिल कुमार थापा र झरनाजीलाई शुभकामना दिन चाहन्छु, किनभने लगभग लगभग करियरको सुरुवात हामीले सँगसँगै गरेका हौँ। मेरो विचारमा धर्म सङ्कट फिल्मबाट हामी काम गरेको, म अलिक पहिले गरेको होइन। अनि आज आफ्नो कलिग चाहिँ हुनुहुन्छ र सुनिल कुमार थापा जो मेरो पुरानो मित्र र हामीसँगै बानेश्वरमा हुर्केको र पहिलादेखि नै एउटा चाहिँ सिनेकर्मी मेकर भए हुनाले सुरुमा चाहिँ मलाई निर्माता ओ my God एकदमै गाह्रो काम रहेछ। त्यसकारण म सायद मैले हिजोको दिनमा मलाई अलिकति निर्माताहरूलाई दुःख दिने हिरो भन्थेँ मलाई। मैले अलिक पहिले चलचित्र बनाए भएदेखि धेरै निर्माताले सुख पाउँथ्यो होला। अलि लेट भयो मैले रियलाइज गर्नु, तर पनि होइन लेट भए पनि सद्बुद्धि त आयो भन्न चाहन्छु, किनभने ज्यादै दुःख हुँदो रहेछ निर्माता बन्नु। त्यसकारण म बुझ्छु तपाईँको पीडा अनि सुनिलको पीडा। त्यसकारण मनैदेखि नै यो कुनै एउटा चाहिँ फर्मेलिटी पुरा गर्न बोलेको होइन, मनैदेखि नेपाली फिल्म चल्नुपर्छ, राम्रो फिल्म चल्नुपर्छ, किनभने सम्पूर्ण जसको भए पनि त्यसमा पैसा लागेको हुन्छ, इन्टायर क्रुले दुःख गरेको हुन्छ। उहाँहरू त तिलिचो लेकमा जानुभयो, कति दुःख भयो होला, किनभने म कल्पना गर्दा त्यहाँ पुग्नु, त्यो कल्पना पनि त्यहाँ पुग्न सकेन। त्यस कारण तपाईँहरू पुग्नुभयो।
6 र 1 जोड्यो भने 7 हुन्छ होइन, 7लाई लकी नम्बर पनि भन्छन्। र 16मा रिलिज कति कमाउँछ यसले, कति मानिसहरू यो मुभी हेर्नको लागि हलमा आउँछन् भन्ने कुरा चाहिँ त्यति बेलाको ग्रह नक्षत्र पनि एकचोटि चेक गर्नुपर्छ। त्यो अहिले गर्न अलि मैले भ्याइसकेको छैन है, बिस्तारै त्यसलाई चेक गरौँला।
अर्को कार्यक्रममा चाहिँ तपाईँले त्यो हेरेर आउनु।
स्योर है, त्यो अब हेर्नै पर्दैन होला, ट्रेलर रिलिज भइसके पछाडि है थाहा भइहाल्छ मानिसहरूलाई। र यसमा स्क्रिप्ट लेख्दाखेरि, स्टोरी लेख्दाखेरि हामी सबैजना सँगै बसेर स्टोरी लेख्या हो। र यसमा कस्तो छ भन्दाखेरि हामी स्टोरी लेख्दाखेरि, स्टोरी डेभलप गर्दाखेरि, डायलग्सहरू डेभलप गर्दाखेरि हामी सबैजना एकदमै कोअर्डिनेट गरेर राम्रो, इभन डायलग लेख्दाखेरि पनि झर्ना दिदीले के भन्नुहुन्थ्यो भन्दाखेरि राम्रो दिनमा लेख्नुपर्छ डायलग होइन, स्क्रिप्ट राम्रो दिनमा लेख्नुपर्छ, कुन कुन दिन राम्रो छ त्यो दिन मात्रै डायलग लेख्ने, त्यो त्यो दिन मात्रै स्टोरी लेख्ने, त्योभन्दा खराब दिनमा नभेट्ने, खराब दिनमा हामी नभेट्ने, खराब दिनमा डायलग नलेख्ने होइन।
होइन, खास त्यो टाइममा चाहिँ के थियो भने हामीले स्क्रिप्ट लेख्ने टाइममा चाहिँ शुक्र जुन चाहिँ कलाकारको अस्त थियो राइट, त्यही भएर चाहिँ अनि यो अस्त सस्त जान्छ, अल्छी सल्छी भाग्छ अनि एक्टिभ भइन्छ अनि बल्ल लेखौँ न त भन्थ्यो कि त्यो हो खासमा।
हस्त थियो, हस्त।
कति दिन लाग्यो यसरी लेख्दाखेरि? सायद हेरी हेरी लेख्।
यसरी कति दिन लाग्यो?
लाग्यो होला 6 महिना 7 महिना।
6 महिना, 7 महिना, 8 महिना जति लाग्यो होइन। तर जति लाग्यो जे भयो एकदमै राम्रो भएको छ, वर्कआउट एकदमै राम्रो भएको छ, काम एकदमै राम्रो भएको छ। र picture speaks more than 1000 words भनेर पनि भनिन्छ। वर्ड्स जस्तो लेखे पनि, हाम्रो स्टोरी जस्तो लेखे पनि पिक्चरले के सिम्बोलाइज गर्छ, यहाँभित्र के के प्ले आउट भएको छ, यो कुराहरू तपाईँहरूले हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। र ओभरअली बेस्ट अफ लक सबैजनालाई, सबै टिमलाई, र तपाईँहरूलाई पनि एउटा राम्रो मुभी हेर्ने मौका मिल्छ जस्तो लाग्छ मलाई। Thank you very much. Thank you.
Thank you, thank you so much हरिहरजीलाई।
भएको फिल्म बन्छ भनेर भन्ने चाहिँ मलाई एकदम धेरै विश्वास छ। अरू कुरा त अब चाहिँ ज्योतिषले गरिहाल्छ।
Thank you so much Samipya, thank you, so sweet of you. अब।
यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाजुहरू, त्यसै गरी पत्रकार बन्धुहरू अनि मेरो कलाकार भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार छ र यहाँहरूलाई हृदयदेखिको हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यही हो, सबैजनाले अब युट्युबमा हालेको गीत दुईटाबाट सबैजनाले माया दिनुभएको छ, रेस्पोन्स राम्रो आएको छ, सबैजनाले सपोर्ट दिनुभएको छ, मन पराइदिनु भएको छ। र त्यति धेरै लामो कुरा नगरिकन छोटकरीमा के भन्न चाहन्छु भने यहाँहरूले जसरी गाना मन पराउनु भएको छ त्यसरी नै ट्रेलर मुभी मन पराउनुहुन्छ भन्ने आशा राख्दछु। दुई दशकदेखिको लामो यात्रापछि केही अनुभवहरू बटुलेर निर्देशकको बाटोमा अगाडि बढेको छु। यहाँहरूले सपोर्ट आशीर्वाद दिनुहुन्छ भन्ने पुरा आशा राख्दछु यहाँहरू समक्ष। र त्यसै गरी म मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जयजी, त्यसै गरी हाम्रो एक्टरहरू सलोन, सुमन अनि सलिन, साम्राज्ञी अनि चाइल्ड आर्टिस्ट अश्विन त्यहाँ छ, त्यसै गरी भाइ अनुभव होइन, सबैजनालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले साह्रो साह्रो नै मेहनत गर्नुभएको छ। तिलुचेको -8 कि -10 थियो, त्यस्तो चिसोमा चाउचाउको झोलको ब्रेकफास्ट खाएर, बन्दाको झोल र भात मात्रै खाएर र सुत्ने फ्लोर पनि एउटा झुप्रो थियो र भुइँमा हामी सबैजना को हिरो को हिरोइन को स्पोर्ट बोय केही नभनिकन, लाज नमानिकन, केटाकेटीको केही भावना नराखिकन सबैजनाले एउटा फेमिलियर भएर चाहिँ लम्पसार परेर यहाँदेखि त्यहाँसम्म सुत्थ्यौँ। र सबैजना सुत्दाखेरि मलाई के लाग्थ्यो भने कसैलाई चाहिँ ब्रिदिङको प्रब्लम हुन्छ कि भन्ने डर लाग्थ्यो र हुन्थ्यो पनि, कोही न कोही लाइटको भाइ अथवा कोही न कोही जुरुक्क राति उठेर स्वाँ स्वाँ गर्नुहुन्थ्यो। अनि म हत्तपत्त त्यति बेला प्रे गर्नु बाहेक मेरो बसमा केही पनि थिएन। भगवान्लाई एकदमै प्रे गर्थेँ, भगवान् कि यहाँ कसैलाई केही नहोस् भनेर। त्यति धेरै त्यति ठुलो रिस्क लिएछु। जब म त्यहाँ पुगेपछि थाहा भयो, मैले सोचेकै थिइनँ कि म त्यति रिस्कमा जाँदैछु, मैले त्यति धेरै प्रिपेयर गरिनँ। मैले त्यो कुरा मलाई जब फिल भयो कि म त्यो स्पटमा पुगेपछि, र तर पनि त्यस्तो ठाउँमा पनि भोक लागे पनि जे भए पनि सबैजनाले एकदम मनलाई सम्हालेर काम राम्रो निकाल्नुपर्छ भनेर 3 रात 4 दिन त्यस्तो हाई अल्टिच्युडको ठाउँमा बसेर सबैले काम दिनुभयो, काम गर्नुभयो। त्यसको लागि म मेरो टिमलाई सदैव याद राख्नेछु। ती यादका पलहरू सदैव मेरो मनस्थितिमा, मेरा याद या आउने दिनहरूमा यादगार रहनेछन्। र मेरो भाइहरूलाई र बहिनी साम्राज्ञीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको दुःख मलाई लाग्छ गानाबाट त प्रुफ भइसकेको छ, अब मुभीबाट पनि त्यो कुरा सफल हुनेछ भन्ने आशा राखेको छु। र पत्रकार बन्धुहरूलाई विनम्र अनुरोध गर्दछु, एउटा कलाकारले बनाएको चलचित्रलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ। नेपाली मनले, नेपालीपनले, नेपाली आँखाले पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ। त्यहाँ कुनै बलिउड हलिउडको चलचित्रमा दाँचेर यस्तो उस्तो भनेर चाहिँ नदाँजिदिनु होला, तर पनि त्यति दाँजमा नगए पनि एउटा राम्रो सरल सफा चलचित्र बनाउने प्रयास गरेको छु। यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आशा राख्दछु र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद निर्देशक झरनाजीलाई। लगभग हामीले 1 घन्टा कुर्यौँ साम्राज्ञीलाई। यो 1 घन्टाको कुराइको कुरो मैले तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै भने भनेदेखि अलिकति गाली गर्न मिल्छ, गाली गरौँ। तर यति राम्री मान्छेलाई देखेपछि गाली गर्न भगवान कसम मन लागेन। तपाईँहरू आफै भेटाएमा गाली गर्नुहोस्, अहिले एकछिनमा भेट्नुहुन्छ। तर साम्राज्ञी हामीले एकछिन कुर्यौँ, म यता आएँ छेउमा, अब घन्टौँ कुरा किन भन्थेन म?
I'm so sorry सबैजनालाई। एक्चुली म 16 घन्टा ननस्टप सुटबाट आएको हो कि त्यसले आफैले भयो। अनि त्यसपछि I'm going to London for मेरो नेक्स्ट मुभीको लागि। सो भिजाको लागि पनि त्यो फर्म्सहरू एन्ड एभ्रिथिङ डकुमेन्ट्सहरू बुझाउनु थियो, त्यसले गर्दा मात्र हो।
ढिलो भएको लन्डन चाहिँ कहिले जाने?
हजुर, लन्डन अब यो 27th।
हाम्रो सँगैको फ्लाइट होला जस्तो छ है। Thank you, thank you. अब म गाली गर्दिनँ। अब त्यो पनि 13-14 घन्टाको यात्रा हामी सँगै गर्ने भयौँ। गुड। 17को टिकट के 27 भने होइन? ओके, मेरो पनि टिकट त्यही हुन्छ, 28 थियो 27 हुने भयो। ओके, यो रमाइलो मेरो आफ्नो कुरा यति जोडेँ, यति बेसी यहाँलाई पनि अलिकति राहत मिलेको छ। ए ल, तपाईँ पनि आउनुभएछ, मम्मीज्यू पनि आउनुभयो, thank you. अर्कोचोटिदेखि चाहिँ अलिक छिटो हतारो गर्नुपर्ने भयो, 16 घन्टाको कामलाई 15 घन्टा घटाउनु पर्ने हुन्छ।
यो खालि मैले सबैले कुरिराखेको हिसाबमा सबैलाई दुःख भयो ढिलो भयो भन्ने हिसाबमा मैले यो कुरा गरेको हुँ। अब धेरै ढिलो नगरौँ। साम्राज्ञीले आफ्ना कुराहरू यो फिल्मको बारेमा भन्नुपर्ने कुराहरू के के छन् अब साम्राज्ञीले भन्नु पर्यो।
हजुरहरूले अब हाम्रो सङ हेरिसक्नुभयो होइन, ए मेरो हजुर टु एन्ड किनिदेऊ न साइला दाई, दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि I'm sure तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला, अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा।
सबैले बोलिसक्नुहोस्, केही भन्नु छ अरू? अब ट्रेलर हेरौँ भन्ने भयो।
मलाई पनि हेर्नु मलाई छ, मैले पनि हेरेको छैन।
Thank you, thank you. अब सबैलाई कहाँ बसौँ भन्ने अब म अब आफ्नो ठाउँ आफै खोज्नु होला भन्छु म। Please, thank you so much. यो ए मेरो हजुर टु टिमलाई म धन्यवाद दिन चाहन्छु।